घरबटी आमा, ए घरबटी आमा, के भयो नानी? एक महिनाको घर भाडा त छुट हुन्छ अरे त। झन् धेरै घरमा पसेको छ, खायो हगो, ट्याङ्की भर्यो, पाइँदैन तेरोमा छाडा। होइन बुढा, बुढी बेलन कुपेन किन सङ्को? त्यो बिर्खेर ढोका बजाएकै बजाए होला भनेको त एक महिनाको घर भाडा त छुट भन्ने होला छ अरे त। गुराउटेहरू क्वारेन्टाइन घरमै बस्यो होला, कसले त भनौ? तेला बाजी कसले भनिराख्नुपर्छ? कसले भनिराख्नुपर्छ त? मोबाइलमा समाचार त्यस्तै छ त। ए त्यस्तो पो छ बुढा। बिर्खेला चाहिँ मिलाइदिउँ न त, बुढी पहिला गइहालिस्, बच्चाहरू सानो छ, सबैलाई सकिँदैन, हाम्रो घर बनाएको लोन छ। कुरै नसुन्दै को रिसायो होला मोरा। त्यसको पनि बुढी पहिला गई, बच्चा सानो छन्। विपदको बेलामा गएर सम्झाउनु पर्यो। ए बिर्के बिर्के ढोका खोल्न नानी। खाना खाइस्? अघि के भन्दैस् तिस? हजुर आमा, खाएँ। ठिकै छ, तर पनि गाह्रो छ, एक महिनाको नदेन त। आमाको यो गुण कहिले बिर्सिँदिनँ। ल ल ल, नानीहरूको ख्याल गरेँ। ल ल ल ल। ए बाबु, घरमा सुँगुरको मासु ल्याइदेऊ न, पल्लो घरमा बनाएर खान्छ। कति दुखी रहेछु म। बाबु, आमा कहिले आउँछ? के के नभन्ने छोरा। साथीहरूको कोठामा त चाउचाउ छ, बिस्कुट छ, आमा छ, मेरो त केही पनि छैन। मेरो कर्म कस्तो रहेछ? आफ्नो त बसी बसी शरीर आउँछ, मस्ती छ, मोज गरिन्छ जिन्दगी। दिँदा पनि घरमा छुट भन्नु पर्यो। ए घरबटी आमा, बाहिर आउनुहोस् है। ए घरबटी आमा, ए घरबटी आमा, बाहिर आउनु है। किन बाबु? एक महिनाको घर भाडा त छुट हुन्छ अरे त। के भन्छौ ढेकमा? सकिँदैन सबैलाई, हाम्रो लोन छ, तेरो जागिर छ, तेरो बच्चा छैन। ल तर त्यो सकिँदैन, हामीलाई पनि गाह्रो छ। बुढी बाउले छुट गर्दैनौ, बिर्खेलाई छुट गर्दैकै बुढा। छोरा माया लाग्दो छ, ठिकै गरिस् बुढी।